बैंकको ऊ भागिसकेको छ, समीर बुढाथोकी म्यानेजर भागिसकेको छ भनिसकेपछि बल्ल हामीलाई जानकारी भयो।
एक्कासी अब पुलिसले खोज्ने बेला बल्ल थाहा भयो कि हामी पनि दोषी भयो, मतलब हामीलाई बैङ्कमा फसाइएको रहेछ, फेक लोन बनाइएको रहेछ भन्ने कुरो।
यही केसमा 36 लाख, 46 लाख, 41 लाख भएकोलाई मुद्दा चलेको छैन। हेर्नुहोस्, 15 लाख भएकोलाई चलेको छैन। हामी सोझा सादालाई मुद्दा चलाइएको छ।
बैंकको हाकिमले केही दिनका लागि मात्र भनेर ऋण माग्दा कसले नदेला, तर त्यसको परिणाम के हुन्छ भन्ने अनुमान सायदैले मात्र गर्न सक्छन्। दाङको घोराही उपमहानगरपालिका 10 नारायणपुर स्थित साबिक वेस्टर्न डेभलपमेन्ट बैंक लिमिटेडका तत्कालीन शाखा प्रबन्धक अर्थात् ब्रान्च म्यानेजर समीर बुढाथोकीलाई सापट्टि दिएका व्यक्ति तथा संस्था अहिले सजायको भागीदार हुनु परेको छ। घटना हो 2076 सालको। फिल्मी शैलीको सेटिङले उक्त बैंकमा खाता भएका 36 संस्था तथा व्यक्तिहरूलाई जेल पुग्ने अवस्था बनेको छ। यस प्रकरणमा भएको के हो? गाउँ नै रित्तो हुने गरी 36 खातावाला जेल जानुपर्ने अवस्था कसरी बन्यो? यस प्रकरणका मुख्य अभियुक्त र घोटालामा मिलेमतो गर्नेहरू को को हुन्? आजको भिडियोमा हामीले यसै विषयमा प्रस्ट्याउने प्रयास गरेका छौँ। तत्कालीन अवस्थामा वैदेशिक रोजगारीका लागि जापान जाने तयारी गरिरहेका 23 वर्षीय मनोज केसीको घरमा देशमै केही गर्ने सल्लाह भयो। उनीहरूले सानो व्यवसाय सुरु गर्ने योजना बनाए। कृषि व्यवसाय रोजे कुखुरा पालन। त्यसका लागि ओम पोल्ट्री फार्म दर्ता पनि गरे। केही पैसा घरबाट र केही पैसा बैंकबाट जोहो गर्ने योजना अनुरूप व्यवसाय सुरु गरेका थिए। ऋणको प्रक्रियाकै क्रममा साबिक वेस्टर्न डेभलपमेन्ट बैंकका तत्कालीन ब्रान्च म्यानेजर समीर बुढाथोकीसँग चिनजान भयो। जग्गा धितो राखेर ऋण लिन बैंक पुगेका उनीहरूलाई म्यानेजर बुढाथोकीले सहयोग गरे। 20 लाख रुपैयाँ ऋण लिएकामा उनीहरूले खाताबाट 15 लाख रुपैयाँ निकाले। कुखुरालाई आवश्यक दाना लगायत सामानमा खर्चिन भनेर बाँकी रकम खातामै राखेका थिए। त्यसपछि सुरु भयो घोटालाको घिनलाग्दो खेल। ऋण लिँदा सहयोग गरेको सम्झाउँदै समीरले उनीहरूसँग घनिष्ठता बढाए। पहिलो पटक बैंक म्यानेजरको पदमा नियुक्त भएका 30 वर्षीय समीर सम्बन्ध नजिक बनाउन माहिर थिए। समीरले उनीहरूको घरसम्मै आवत जावत गर्न थाले। बिस्तारै विश्वास बढ्दै गयो। समीरले आफ्नो अन्य व्यवसाय पनि रहेको भन्दै मनोज केसीसँग एक साताका लागि 5 लाख रुपैयाँ सापट्टि मागे। सम्बन्ध राम्रो भएकाले उनीहरूले नाइ भन्न सकेनन्, चेक काटेर दिए। लगत्तै उनीहरूको खाताबाट 5 लाख रुपैयाँ निकालेको म्यासेज आयो। समीरले 5 दिनमै सापट्टि फिर्ता गरे। तोकिएको समयमै सापट्टि फिर्ता गरेपछि उनीहरूप्रति विश्वास झन बढेको देखिन्छ। सँगै उनीहरूको कारोबार बढ्दै गयो। समीरले कहिले 2 लाख कहिले 3 लाख गर्दै सापट्टि मागिरहे, फेरि भनेकै समयमा फिर्ता पनि गर्थे। कारोबार बढेर 50 लाखसम्म पुगेपछि उनीहरूलाई शङ्का लाग्यो। बैंकका कर्जा शाखा प्रमुख पोषण प्रसाद जैसीलाई भेटेर गुनासो राखे। जैसीले पनि केही फरक पर्दैन भनेर भरोसा दिलाएको मनोजकी श्रीमती पार्वती केसीको भनाइ छ। समय बित्दै जाँदा पैसा राखेको तथा निकालेको म्यासेज समेत आउन छोड्यो। भित्रभित्रै आफ्नो खाताको दुरुपयोग भइरहेको तब मात्रै थाहा भयो जब ब्रान्च म्यानेजर बुढाथोकी सम्पर्कविहीन भएको र बैंकमा रकम हिनामिना भएको हल्ला खल्ला हुन थाल्यो।
मेरो मोबाइलमा किन म्यासेज आउँदैन, मैले जम्मा गरेको पनि निकालेको पनि भन्दाखेरि सिस्टम बिग्रेको छ म्याडम, केही टेन्सन नगर्नु, एक दुई दिनमा बन्छ भन्ने, अनि छिटो गरिदिनुला भनेपछि फेरि अर्को महिना त्यस्तै बित्यो होइन। त्यस्तै गर्दा उसले चाहिँ अर्कै प्रक्रिया चालिरहेको रहेछ भित्रभित्रै। अनि त्यसपछि फेरि हामीले 4,000को कुखुरा अरू प्लस गर्ने, त्यतिखेर अन्डाको रेट पनि राम्रो थियो, व्यवसाय राम्रो चलिरहेको थियो, अलिक प्लस गरेर गरौँ न भनेर फेरि अरू बाँकी जग्गाहरू राखेर फेरि 20 लाख रुपियाँ लोन प्लस गऱ्यौँ। 40 टोटल हाम्रो 40 लाख रुपियाँ लोन छ अझै पनि ब्याङ्कमा। अनि त्यही क्रममा उसँग त्यही लेनदेन क्रममा नै यस्तो ऊ भागिसकेपछि बल्ल हामीले थाहा पायौँ। ऊ फरार भइसकेपछि राष्ट्र विकास ब्याङ्कको सर गएर हजुर पहिला गएर त हाम्रो सबै त्यहाँको व्यापार हेर्नुभयो, अनि त्यसपछि हामीलाई बोलाएर सोध्नुभयो यो व्यापार कसरी सुरु गर्नुभएको भनेर। अनि हामीले आफ्नो जे थियो यथार्थता त्यही भन्यौँ होइन। अनि यस्तो यस्तो भएको छ, तपाईँको खातामा त 2 करोड 12 लाख रुपियाँ निस्केको छ, बैङ्कको यति यति करोड हिनामिना भएको छ, बैङ्कको ऊ भागिसकेको छ, समीर बुढाथोकी म्यानेजर भागिसकेको छ भनिसकेपछि बल्ल हामीलाई जानकारी भयो। अनि तथालिङ्ग भयो त्यसपछि।
साबिकको वेस्टर्न डेभलपमेन्ट बैंक 2076 असार 30 गते देवविकास बैंकसँग मर्ज भएर एकीकृत कारोबार सुरु भयो। मर्ज भएको भोलिपल्ट अर्थात् 2076 असार 31 गते देवविकास बैंकले वेस्टर्न डेभलपमेन्ट बैंक नारायणपुर शाखाको मात्रै 17,79,90,000 कर्जा बक्यौता रहेको पत्ता लाग्यो। यो कर्जा प्रवाहमा अनियमितता देखेपछि देवविकास बैंकले नेपाल राष्ट्र बैंकमा उजुरी गर्यो। उजुरीपछि राष्ट्र बैंकले छानबिन समिति गठन गरी 10 दिन लगाएर घटनाको अनुसन्धान गर्यो। अनुसन्धानले 2074 फागुन 30 गतेदेखि 2076 जेठ 12 गतेसम्म 15 महिनामा मनपरी कारोबार गरेको तथ्य पत्ता लाग्यो। उक्त घोटालामा ब्रान्च म्यानेजर समीर बुढाथोकी तथा कर्मचारीहरू पोषण प्रसाद जैसी, अर्चना थापा खत्री र मालती डीसीको युजर आइडी प्रयोग भएको निष्कर्ष समितिले निकाल्यो। यति ठूलो घोटालामा बैंककै नेतृत्व र सञ्चालक समितिको पनि मिलेमतो हुन सक्नेमा उनीहरूलाई जोगाइएको पीडितको गुनासो छ। हेर्नुहोस् हिनामिनाका लागि प्रयोग भएका खाता र रकम। प्रतिवेदन अनुसार 25 व्यावसायिक फर्म र 11 व्यक्ति सहितका 36वटा कृत्रिम खाताको भौतिक फाइल नै खडा नगरी कर्जा प्रवाह गरेको देखिन्छ। कृत्रिम कर्जा खाताबाट विभिन्न खातामा रकमान्तर गरी रकम झिकेको तथा नयाँ कृत्रिम खाता खोली पुरानो कृत्रिम खाता चुक्ता गर्ने र बाँकी रकम विभिन्न खातामा रकमान्तर गर्ने गरेको अध्ययन समितिले जनाएको थियो। यता देवविकास बैंकले पनि एउटा छुट्टै समिति बनाएर त्यस प्रकरणको आन्तरिक छानबिन गरेको थियो। समितिले अख्तियारी प्राप्त अधिकारीबाट स्वीकृति नलिई कर्जा प्रवाह नवीकरण गरेको, सिस्टममा कर्जा प्रवाह भएको देखिए पनि ऋणीको कर्जा सम्बन्धी कुनै पनि कागजात पेश नगरेको र फाइल नै नबनाई कर्जा प्रवाह गरेको निष्कर्ष निकालेको थियो। तत्कालीन समयमा पुमोरी बैंकिङ प्रणालीमा प्रविष्ट गर्ने र स्वीकृत गर्ने असीमित अख्तियारी शाखा प्रमुख लगायतका कर्मचारीलाई थियो। सोही अख्तियारीको दुरुपयोग गरी शाखा प्रमुख बुढाथोकीले बैंकिङ प्रणालीमा नाजायज कारोबार गरेको निष्कर्ष समितिले निकाल्यो। समीर स्वयंले नक्कली ऋणी खाता खडा गरी प्रवाहित कर्जा रकमलाई विभिन्न व्यक्तिको खातामा रकमान्तर गरेको पाइएको थियो। यसमा ठुलै सेटिङ भएको समितिको निष्कर्ष थियो। यी दुई प्रतिवेदनमध्ये राष्ट्र बैंकको प्रतिवेदन बैंकका सञ्चालकहरूप्रति लचिलो देखिन्छ। यस प्रकरणमा नेपाल प्रहरीले गरेको अनुसन्धान पनि निकै फितलो छ। तत्कालीन समयमा मुद्दा फाटका इन्सपेक्टर हालका डीएसपी राजन गौतमले उस्तै प्रकृतिका खातावालाहरूलाई नेत्रलाल धिताल र राजेन्द्र न्यौपानेलाई मुद्दा नचलाएको पीडितहरूको गुनासो छ। उनीहरूमध्ये एकजनाको खातामा 61 लाख र एकजनाकोमा 5 लाख रुपैयाँ जम्मा भएको पाइएको थियो। प्रतिवेदन अनुसार घोटालामा संलग्न तथा शङ्कास्पद भूमिका भएकाहरू ओम भक्त बुढाथोकी सञ्चालक समिति अध्यक्ष, खिम बहादुर डीसी सीईओ ओम भक्तका ज्वाइँ, खड्कबहादुर बुढाथोकी सञ्चालक समिति सदस्य, समीरका काका र ओम भक्तका भाइ, समीर बुढाथोकी प्रबन्धक, खड्क बहादुरको भतिजो, कुमार न्यौपाने वरिष्ठ प्रबन्धक, प्रेम भुर्तेल लेखा परीक्षक, पोषण प्रसाद जैसी कर्मचारी, अर्चना थापा खत्री कर्मचारी, अर्जुन बुढाथोकी सञ्चालक समिति सदस्य, निर्मल देवकोटा सञ्चालक समिति सदस्य, बेगम बहादुर भण्डारी सञ्चालक समिति सदस्य, शेषमणि गौतम सञ्चालक समिति सदस्य, राजेन्द्र न्यौपाने कर्मचारी सेवा सुविधा समिति सदस्य, सिर्जना परछाई लेखा परीक्षण समिति सदस्य। यीमध्ये केही विरुद्ध मुद्दै चलेन। केहीले उच्च अदालत तुलसीपुरबाट सफाई पाए भने केही दोषी ठहर भए। तत्कालीन मुख्य न्यायाधीश नीता गौतम दीक्षित तथा न्यायाधीशको वाणिज्य इजलासले मुख्य अभियुक्त समीर बुढाथोकीलाई बिगो बराबर 18 करोड 3 लाख 72 हजार जरिवाना, बिगोमध्ये अन्य प्रतिवादीबाट असुल भएर बचेको थप 3 करोड 50 लाख 60 हजार बैंकलाई भराउने तथा 7 वर्ष कैदको सजाय सुनाएको छ। घोटालाबाट प्रत्यक्ष जोडिएका अन्य कर्मचारीहरू पनि दोषी ठहर भएका छन्। साथै अदालतले घोटालाका क्रममा खाता दुरुपयोग भएकाहरूलाई पनि दोषी ठहर गरेको छ। उनीहरूको नाममा रहेको खातामा कारोबार देखिएको विषयलाई आधार बनाएर अदालतले उनीहरूलाई दोषी ठहर गरेको देखिन्छ। मनोजको हकमा 2 करोड 9 लाख रुपैयाँ बिगो, थप 1 करोड 4 लाख रुपैयाँ जरिवाना र 2 वर्ष कैद सजायको फैसला भएको छ। बिगो र जरिवाना तिर्न नसक्दा उनले 12 वर्ष कैद भुक्तान गर्नुपर्ने देखिन्छ। मनोजसँगै दोषी ठहर भएका अन्य 32 सर्वसाधारण जरिवाना तिरेर जेलमुक्त भएका छन्, तर मनोजले पुनरावेदन गर्न पाएनन्। कानुन व्यवसायीको गलत सल्लाहका कारण पुनरावेदन गर्न नपाएको उनकी श्रीमती पार्वती केसीको गुनासो छ।
अब सर्वोच्चमा हामीलाई पुनरावेदन पनि गर्न दिएको छैन।
किन, कसले नदिएको?
वकिलले नै हामीले अब वकिललाई सोद्धाखेरि वरिष्ठ वकिल दाङको एकजना हुनुहुन्छ सर्वोच्च शेरबहादुर केसी भन्ने, उहाँलाई हामीले फोन गरेर सोद्धाखेरि सर हामी अब यहाँ पुनरावेदन गर्छौँ काठमाडौँ गएर भनेर भन्दाखेरि उहाँले जरिमाना नतिर्दासम्म तपाईँले पाउँदै पाउनुहुन्न भनेर भनिदिनु भयो। अनि त्यसको पनि म्याद गयो। हामीसँग केही पनि विकल्प छैन केस लड्नको लागि अहिले। उहाँहरूको धरौटी खोल्दै हाम्रो धरौटी पनि खोल्दैन। अब त्यो कारण हामीलाई थाहा छैन, तर धरौटी पनि खोल्दैन, जरिमानाको रकम हान्यो। यो यहाँ सर्वोच्च आउँछौँ भन्दाखेरि पनि हामीलाई मिसगाइड गरेर यहाँ पनि गर्न दिएन। अनि म्याद गइसकेपछि थाहा भयो, अनि भित्र बसेको मान्छेलाई मिल्दो रहेछ, बाहिरलाई मात्रै हो भनिसकेपछि अनि यति ठोकुवा गरेर भनिदिनु भयो भनेपछि उहाँले अब कानै काटेर फालिदिन्छु भन्ने जस्ता कुरा गरेर मिल्दै मिल्दैन। त्यो 1 करोड 4 लाख रुपियाँ नतिर्दासम्म मिल्दैन। अब हामीसँग त्यति धेरै उ पनि छैन होइन।
धरौटी बुझाएर जेलमुक्त भएका उनीहरूमध्ये अधिकांशले सर्वोच्च अदालतमा पुनरावेदन गरेका छन्। 15 महिनाको अवधिमा करिब 18 करोड घोटाला सामान्य सोच र सहकार्यले हुँदैन, त्यो पनि आफ्नै बैंकमा खाता भएका व्यक्ति र संस्थाको खाता प्रयोग गरेर। वास्तविक दोषीलाई छानबिन र कारबाहीको माग गर्दै मनोजको परिवारसहित 32 बचतकर्ता न्यायको माग गर्दै काठमाडौँ आइपुगेका छन्।
20 लाख रुपियाँ लोन खाएको थिएँ। मेरो 20 लाख रुपियाँ लोन खाने क्रममा त्यहाँको बैङ्कको हाकिम समीर बुढाथोकी भन्ने मेरो साथी जस्तै भाइ भएको हुनाले उहाँले मेरो एकाउन्टमा पैसा देखेर पैसा माग्नुभयो। मैले हाकिमले माग्यो भनेर हाकिमलाई ऋण दिएँ, समीर बुढाथोकीलाई। ऋण दिने क्रममा 10 लाख रुपियाँ सुरुमा दिएको थिएँ। त्यो 10 लाख रुपियाँ उहाँले मलाई रिटर्न गरिदिनु भयो, मेरो एकाउन्टमा हाल्नुभयो। मैले चाहिँ निकालेर क्यास दिएको, उहाँले चाहिँ मलाई मेरो एकाउन्टमा हालिदिनु भयो पैसा। मैले मेरो दिएको पैसा आयो भन्ने सोचेँ मैले। त्यो पैसा उहाँले मेरै एउटा फेक लोन बनाएर 30 लाखको फेक लोन बनाएर उहाँले मेरो एकाउन्टमा हालिदिनु भएको रहेछ। त्यो कुरो मलाई थाहा भएन,
त्यो फेक लोन बनाएको तपाईँलाई थाहा थियो कि थिएन?
फेक लोन भएर आएको हामीलाई थाहै भएन। पछि यो केस भइसकेपछि बल्ल थाहा भयो कि फेक लोनको पैसा हामी कहाँ आयो भन्ने कुरा। हामी अब फेक लोनको पैसा हामीले सोच्यौँ कि मैले दिएको पैसा रिटर्न गऱ्यो भन्ने भयो, हामीले ल्याइयो राख्यो आफ्नै पैसा हो भन्ने। पछि यो केस अब यो मर्ज हुने क्रममा कुमारी बैङ्कसँग मर्ज हुने क्रममा यो बैङ्कको ऊ निस्किसकेको किताब गर्दा निस्कियो त्यहाँ, अब घोटला भएको भन्ने कुरो थाहा भयो। त्यो क्रममा हामी खातावाला 35 जनाहरूलाई एक्कासी अब पुलिसले खोज्ने बेला बल्ल थाहा भयो कि हामी पनि दोषी भयो, मतलब हामीलाई बैङ्कमा फसाइएको रहेछ, फेक लोन बनाइएको रहेछ भन्ने कुरो।
जग्गा भर्खर बेचेको बैङ्कमा पैसा राख्यौँ, होस्टेल बैङ्कमा पैसा राख्यौँ, खातामा पैसा राख्यौँ, राखेको त्यही बैङ्कको हाकिमले के भन्यो भन्दाखेरि मैले गाई पालन गर्ला छु 1 करोडको दाइ, अनि मलाई पैसा सापट दिनुहोस् न 2 महिनाको लागि मात्रै भन्न भन्यो।
बुढाथोकी सर आफैले भन्नुभयो, कार्यालय प्रमुख, बैंकको प्रमुखले?
2 महिनाको लागिमा दिनु न, यो पैसा खातामा राख्नु, खातामा ब्याज हुन्न, मैले 100 ग्राम तिनको हिसाबमा मैले ब्याज दिन्छु भनेर भन्यो। भने हुनाले त्यहाँ चाहिँ हाम्रो बुढा लाटा सोझा मान्छे हुन्छ त के भयो त हुन्छ अनि भनेर भन्नुभयो, दिनुभयो। दिए हुनाले अब खै त अब हामीले अब जग्गा बैना लाउन लाग्यौँ, जग्गा किन्न लायौँ, खै त पैसा भन्ने बेला कहिले त 1 लाख हालिदिन्छ, कहिले त 2 लाख हालिदिन्छ, कहिले त 3 लाख हालिदिन्छ, त्यस्तै गरेर 12 65 पुगाइदियो।
त्यहाँ के भएछ भन्नुहुन्छ भने सेम हामी जस्तै उसको खातामा हालियो, जस्तो समीर बुढाथोकीले हालिदियो मेरो खातामा, त्यस्तै उसको अङ्कलको खातामा 1 लाख रुपियाँ हालिदियो। उसले पनि सेम मैले निकालेँ, मेरो ऋण सापट्टि दिएको थिएँ, मैले निकालेँ भनेर उसले निकालेको छ। अदालतमा जाँदाखेरि बयान पनि दियो, मैले समीरले 1 लाख हालेकै हो, मैले निकालेकै हो भनेको छ। उसले 3टा तारिकसम्म ल्याएको मान्छेलाई, 3टा तारिक ल्याएको मान्छेलाई 3 महिनापछि प्रिन्ट मिस्टेक भनेर उच्च अदालतका न्यायाधीशहरूले उहाँहरूलाई निकालिदिनु भयो त्यही ठाउँबाट। भने हामीले तारिक बोकेका छौँ, उसले तारिक बोकेको छैन, ऊ प्रिन्ट मिस्टेक भएर निक्ल्यो। यही केसमा 36 लाख, 46 लाख, 41 लाख भएकोलाई मुद्दा चलेको छैन। हेर्नुहोस्, 15 लाख भएकोलाई चलेको छैन। हामी सोझा सादालाई मुद्दा चलाएको छ। त्यो सिओ पहिला पनि बङ्गलादेश मर्चेन्ट के ब्याङ्कमा उसले घोटाला गरेको मान्छे हो, उसलाई फेरि पुनः नियुक्ति गरियो। नियुक्ति हुन पाउँदैन नि, तर उसले नियुक्ति गरियो। यसरी हामी सिधा सादालाई फसाइयो,
प्लानिङ गरेर फसाइयो।
प्लानिङ गरेर नै फसाएका हुने यिनीहरूले।
तपाईँहरूलाई यो सापटे दिने, यो त्यो लिने कहिलेदेखि चलिरहेको हो? अलिकति
2 वर्ष।
मेरो धेरै भएको छैन, मेरो 2 वर्ष मलाई थाहा छैन, मेरो 2-3 महिना होला मैले 1 करोडको जग्गा बेचेको थिएँ गाउँको। मेरो खातामा पैसा देख्यो, अङ्कल मलाई पैसा दिए भन्यो, मैले घर श्रीमतीलाई पनि नभनेर उसलाई दिएको 2-4 दिनलाई भनेर। त्यसरी मेरो खाता
अनि बैङ्कको प्रमुखले तपाईँहरूसँग सापटे किन माग्दो रहेछ?
हामीले राजामा 1 बिघा 16 कट्ठा जग्गा सोधेँ, के गर्नु चाहियो बाबु तँलाई भन्दाखेरि मेरो 1 बिघा 16 कट्ठा जग्गा नेपालगञ्जको राजा भन्ने ठाउँमा किनेका छौँ, त्यो हामीले प्लटिङ गर्छौँ, तपाईँलाई पैसा तँ दिन्छौँ, मेरो पैसा आइहाल्छ, भोलि पर्सि आइहाल्छ।
त्यति बेला सोध्नु भएन तपाईँहरूले?
त्यो प्लटिङ भइरहेछ 1 बिघा 16 कट्ठा, हामी सञ्चालक र हामीहरू मिलेर किनेका छौँ, कर्मचारी मिलेर भनेका छ उसले पैसा। त्यसरी मैले सापट्टि दिएको।
तलदेखि माथिसम्मै सेटिङ गरेर फसाइएको काठमाडौँ आइपुगेका पीडितहरूको गुनासो छ।